आज कसले के बोले?
जहाँ महा समस्या है जे बोर्डिंग बांध जो रोपाइ छै, रोपाइ छै, महा समस्या पानी के है, कहीं नहीं रोपनी तोपनी चलै छै, जे जरै छै बिया बालि। समस्या कोनो साधने नहि छै एतऽ, कोनो कृषिके साधन देतै सरकार तब ने होइतै। आ कृषिके साधने नहि देलकै तऽ पब्लिक तऽ अपन जेना होइ जेना तराय तराय तऽ मरै छै। तऽ चलू हम जब पाइप पसारब बोले।
अहिले देश पक्कै अहिले संविधानको दृष्टिकोणले, गणतन्त्रको दृष्टिकोणले, सुशासन, सामाजिक न्याय र समृद्धिका दृष्टिकोणले निकै नै जटिल मोडमा छ। अहिलेको सरकार, मैले त्यति बेला भनेको थिएँ, जहाँ टेक्छ त्यहीँ भ्रष्टाचार बाहेक केही पनि छैन। तपाईँ हामीले देखिरहेका छौँ, सुशासनका विरुद्ध खडा भएको यो सरकार सम्पूर्ण रूपले देशलाई असफल बनाउने दिशातिर अगाडि बढेको छ र हामी सबैले जनतासँग राम्रो सम्बन्ध बनाएर श्रम र उत्पादन कार्यमा आफ्नो सङ्गठनलाई जोडेर सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धिको पक्षमा हामी लाग्नुपर्नेछ। मैले वाइसिएललाई श्रम र उत्पादनसँगै प्रतिक्रियावादी र प्रतिगामी षड्यन्त्रको प्रतिवादको लागि पनि युवाहरूलाई तयार पार्ने आवश्यकता छ भनेर भनेको थिएँ। मलाई लाग्छ श्रम र उत्पादनसँग जोड्दै गर्दा देशमा हजारौँ शहीदहरूले रगत बगाएर ल्याएको परिवर्तन उल्ट्याउने दुस्साहस एकातिर भइराखेको छ भने सुशासनका विरुद्ध निकै ठुलो षड्यन्त्र पनि सरकार स्वयंबाट भएको देखिएको छ। यो सबैको निम्ति पनि हामी नेपाली जनतासँग, श्रमजीवीसँग जोडिन जरुरी छ र युवाहरूलाई सङ्गठित र परिचालित गरेर मात्रै हामीले यो प्रतिगमन या परिवर्तन उल्ट्याउने षड्यन्त्रलाई असफल गर्न सकिन्छ।
32 वर्ष पुगेको उपलक्ष्यमा हामी यो विद्युत विकास विभागको वार्षिक उत्सव खुसियाली मनाइरहेका छौँ। तर एउटा कुरा चाहिँ मैले भन्नै पर्छ, ठुल्ठुला आयोजनाहरू अहिले त साना ठुला आयोजनाहरू हामी 1 मेगावाटबाट सुरु गरेका आयोजनाहरू अहिले चाहिँ स्वदेशी लगानीमै ठुल्ठुला आयोजनाहरू हामीले निर्माण सुरु गरेका छौँ। त्यसमा चाहिँ विदेशी इक्विपमेन्टहरू ल्याएर नेपालमा काम गर्नुपर्ने र त्यो इक्विपमेन्ट चाहिँ विदेशी ठेकदारै भयो या स्वदेशी ठेकदार भयो, इक्विपमेन्ट चाहिँ सीमित अवधिको लागि, निर्माण अवधिको लागि ल्याउने र त्यसलाई चाहिँ पुनः फर्काएर लाने कुरामा चाहिँ हामीलाई धेरै अप्ठ्यारो परेको छ। त्यसलाई चाहिँ केही उपाय निकालेर त्यसलाई सहजीकरण गरिदिन हुनको लागि पनि म माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू र माननीय निर्देशकज्यूलाई सादर अनुरोध गर्दछु।
हामीहरूले भनेको समाजवाद ऊर्जा क्षेत्रबाटै सुरु गरौँ भन्ने मेरो कुरा हो। सबै नागरिकले सहभागी हुन सक्ने, हुनेले गर्ने मात्रै होइन, नहुनेका लागि पनि यस क्षेत्रमा आबद्ध गरेर त्यो समृद्धि त्यो खान नपुग्ने घरमा पनि पुगोस्, त्यहाँ ऊर्जा क्षेत्रको विकास प्रमाणित होस् र त्यो चाहिँ समाजवाद मुलुकले चाहेको हो भन्ने विश्वासका साथ काम गर्नुपर्नेछ र मन्त्रालय त्यसैमा लागेको कुरा लुकेको छैन, छिपेको छैन। विगतका कामको जगमै बसेर परिवर्तन र परिमार्जित गरिएको हो र अझ बढी आवश्यक छ। विद्वान साथीहरूका कुरा सुनेको छु, राजनीतिक क्षेत्रमा बस्ने मित्रहरूका कुरा सुनेको छु र जसले जे जे भने पनि यो आवश्यकतालाई न कसैले रोक्न सकिन्छ न छेक्न सकिन्छ। त्यसो भएका कारणले ढिलो किन गर्ने? जब आवश्यक छ रोक्न सकिन्न, छेक्न सकिन्न भने ढिलो गर्नुहुन्न भन्ने मानसिकताबाट काम गर्नुपर्नेछ।
अब यो परिषदले, कानुन व्यवसायी परिषदले भित्र एउटा एकाडेमी बन्ने कुराहरू आएको छ र त्यो एकाडेमीले कानुन व्यवसायीको लाइसेन्स लिने अधिवक्ताहरूलाई अझ व्यवस्थित ढङ्गले र व्यवहारिक कानुनी शिक्षा, व्यावसायिक शिक्षामा परिपक्व बनाउन लाइसेन्स दिनुभन्दा पहिले मापदण्ड बनाउने कुरा आएको छ। यो मलाई लाग्छ यो ठिक छ। अरू कुनै भाषा पहिले पछि सचिवजीले भनिसक्नुभयो, त्यसमा केही नमिलेका भाषाहरू रहेछन् भने त्यहाँ मिलाएर जाँदा यसले कानुन व्यवसायीको परीक्षा दिने अधिवक्तालाई बाधा पनि पर्दैन। तर अब अन्य काउन्सिलहरूले पनि जहाँ प्रतिष्ठान छैन काउन्सिलभित्र, यहाँ त काउन्सिलभित्र एउटा प्रतिष्ठान पनि बन्दैछ, लयर्स एकाडेमी बन्दैछ। अरू प्रतिष्ठानले पनि, अरू काउन्सिलले पनि मापदण्ड निर्धारण गर्छ। अब यो बाहिरबाट मेडिकल पढेर आएका अनलाइन क्लास कति विद्यार्थीहरू रसिया चाइनाबाट फर्केपछि कोरोनाको समयमै अनलाइन क्लास गरे।
आरटीआई म्यानेजमेन्ट सिस्टम अनलाइन प्रणाली संविधानले नागरिकको मौलिक हकको रूपमा प्रत्याभूत गरेको सूचनाको हकको उपयोग डिजिटल प्लेटफर्म मार्फत गराउन एवं सार्वजनिक निकायमा भए गरेका काम कारबाहीको सूचनालाई आजदेखि आरटीआई म्यानेजमेन्ट सिस्टम अनलाइन प्रणालीबाट उपलब्ध गराउन प्रारम्भ गरिएको छ। यसको लिङ्क rtims.gov.np रहेको छ। यो व्यवस्था पहिलो चरणमा सङ्घीय सरकारका मन्त्रालयहरू, संवैधानिक तथा केन्द्रीय आयोग, विभाग वा विभाग स्तर कार्यालय समेतका सूचनालाई अनलाइन प्रणालीबाट माग गर्ने, सूचना उपलब्ध नगराएमा पुनरावेदन समेत गर्न सकिने व्यवस्था गरिएको छ। यसलाई तिनै तहका सरकार र देशव्यापी रूपमा क्रमशः लागू गर्ने आयोगको योजना रहेको छ। यसै सन्दर्भमा आरटीआई म्यानेजमेन्ट सिस्टम र सोबाट सूचना माग गर्ने, सूचना उपलब्ध नगराएमा पुनरावेदन गर्ने लगायतका विषयमा सूचनाको हकका अभियन्ताहरूलाई जानकारी एवं प्रशिक्षण कार्यक्रम 2082 साल असार 31 गते आयोगको यसै हलमा सम्पन्न भएको छ।
अबको एक हप्ताभित्र हामी आइडिएमएल, सेज, गोदाम पारवहन लगायतका संस्थानको छुट्टै खालको हामी बसेर उहाँहरूका चाहिँ कार्ययोजना उहाँहरूले तयार पार्ने। म आजै आइडिएमएललाई यही मञ्चबाट भन्छु, एक हप्ताभित्र 7 दिनभित्र तपाईँहरू आफ्नो प्रस्ताव लिएर मन्त्रालयमा आउनुहोस्। त्यो प्रस्तावमा कस कसको सुझाव लिनुपर्छ, अरू ठाउँका अभ्यासहरू के छन्, हामीले सरकारले गर्नुपर्ने निर्णय के हो, क्याबिनेटले गर्नुपर्ने निर्णय के हो, मन्त्री स्तरबाट गर्नुपर्ने निर्णय के हो, नीतिमा कहाँ हामीले चाहिँ संशोधन गर्नुपर्ने हो, हाउसमा हामीले कहाँ पुग्नुपर्ने हो, यी सबै चिजहरूको 7 दिनको टास्कमा तपाईँहरूले निजी क्षेत्रसँग र अरू वस्तुगत संस्थासँग, उद्योगीहरूसँग तपाईँ आजबाटै छलफल प्रारम्भ गर्नुहोस् र 7 दिनपछि मन्त्रालयमा आउनुहोस्। अनि त्यसमा हामी एक दिन एउटा यो संस्थालाई दिएर त्यसलाई पनि मूर्तिकरण गरेर मूर्त रूपमा एउटा समय तालिकाभित्र त्यसको समाधान दिने गरी त्यो कार्ययोजना कार्यान्वयन गर्ने गरी अगाडि बढ्छौँ।
उद्योगहरू राष्ट्रका समृद्धिका आधार हुन्। यसले रोजगारी सृजना गर्दै समग्र आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। मुलुकको दिगो आर्थिक विकासका लागि स्वदेशी उत्पादन बढाउँदै प्रतिस्पर्धी विश्व परिवेशमा हाम्रा उत्पादनहरूको आर्थिक खपत, आन्तरिक खपत बढाउँदै विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने गरी अगाडि बढाउनु आजको आवश्यकता हो। कुनै समयमा खाद्यान्न निर्यात गर्ने मुलुक अहिले अर्बौंको खाद्यान्न आयात गरेर उपभोग गरिरहेका छौँ। 15% जिडिपीमा योगदान गरेको उद्योग क्षेत्रको योगदान घटेर 5%को हाराहारीमा आइसकेको छ। समग्र आर्थिक विकासका लागि उद्योगहरूको योगदान बढाउँदै लैजानुपर्ने आवश्यकता रहेको छ। सोही उद्देश्य अनुरूप आयात प्रतिस्थापन गर्दै आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने अठोटसहित नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँगको सहकार्यमा मेक इन नेपाल स्वदेशी अभियान सीएनआईले सञ्चालन गरिरहेको छ। यो अभियानलाई सहयोग गर्ने गरी हालै नेपाल सरकारले सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका ल्याएको छ। यसको पूर्ण कार्यान्वयनले स्वदेशी उत्पादनको प्रवर्धन गर्ने एवं विकास गर्न निकै सहयोग गर्नेमा हामी विश्वस्त छौँ। साथै यो अभियानले लिएको लक्ष्य हासिल गर्न नेपाल सरकारबाट थप नीतिगत व्यवस्था हुनु आवश्यक रहेको कुरा राख्न चाहन्छु। मुलुकलाई औद्योगिकरणमा लैजान औद्योगिक क्षेत्र एवं विशेष आर्थिक क्षेत्रहरू पनि विस्तार हुन आवश्यक छ। यस सरकारले यस्ता क्षेत्र विस्तार गर्ने लक्ष्य पनि राखेको छ, तर विस्तार हुन सकिरहेका छैनन्। सरकारले सार्वजनिक निजी साझेदारीमा औद्योगिक क्षेत्र निर्माण गर्ने घोषणा गरेको हुँदा नेपाल उद्योग परिसङ्घले औद्योगिक क्षेत्र निर्माण तथा सञ्चालनको आशय दिइसकेको छ। सरकारले औद्योगिक क्षेत्र निर्माण तथा सञ्चालन सम्बन्धी कार्य हेर्ने निकायको रूपमा लगानी बोर्डलाई दिएको हुँदा हामी लगानी बोर्डसँग यस सम्बन्धी प्रस्ताव लैजान लागेको यहाँहरूमा जानकारी गराउन चाहन्छु।
के बुझिन्छ भने खास गरी यो कानुन बनिसकेपछि त्यसको कार्यान्वयन भयो कि भएन, मेरो बुझाइ अहिलेसम्म सरसर्ती बुझ्दाखेरि र कार्यान्वयन भयो कि भएन भन्ने कुराको मोनिटरिङ गर्नको लागि यो उत्तर विधायकी परीक्षण भनेको जुन शब्दावली हो र त्यो वेस्टमिनिस्टर फाउन्डेसनले जुन गरिरहेको छ, यो डेमोक्रेसीले त्यो प्रस्तुत गरेको बुझिन्छ, त्यो ठिक हो, यो राम्रो हो। यो उत्तर विधायकी परीक्षण मलाई आजको मितिमा लाग्यो कि असाध्यै महत्त्वपूर्ण हाम्रो जिम्मेवारीभित्र पर्छ र यसलाई यतातिर ध्यान दिनुपर्छ। हाम्रो कार्य सम्पादन गर्दाखेरि यो संसदले कानुन बनाउँछ, कानुनै लागू भइरहेको हुँदैन। म एकदम फास्ट ट्र्याकमा सम्झेँ, म एउटा उदाहरण दिन्छु। हामी कहाँ राजर्षि जनक विश्वविद्यालय स्थापना भएको छ। राजर्षि जनक विश्वविद्यालय स्थापना गर्नको लागि 21 वर्ष लाग्यो मलाई। म त्यसको संस्थापक समितिको अध्यक्ष रहिरहेँ, 21 वर्षसम्म मै रहिरहेँ।
यतिकै त नैरसता र नकारात्मकताको हाम्रो अहिले संसदीय अभ्यास अहिले शिकारमा भइरहेको बेलामा यस्तो महत्त्वपूर्ण कुराहरू चाहिँ अलिकति जनताले क्लियरली सुन्न पाउँदाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अर्को कुरा मैले अघि नै आफैले पनि भनिसकेँ, कानुनलाई जीवन्त बनाउने काम भनेको हामी सबैको हो। तपाईँहरूले आफ्नो क्षेत्रबाट काम गरिराख्नु भएको छ र हामी सांसदहरूले पनि आफ्नो क्षेत्रबाट काम गरिरहेको छौँ। त्यसलाई प्रभावकारी बनाउनका लागि तपाईँहरूले निरन्तर प्रयास पनि गरिराख्नु भएको छ र तपाईँहरूले हामीलाई आफ्नो जिज्ञासा अनुरूप हामीलाई सुझाव पनि दिइराख्नु भएको छ। हामीले आरजेको ज्ञान र अनुभव भनेको हामीले अब आफ्नो यो जे जे कुराहरू अहिले यहाँ सिकिरहेछौँ, मेन कुरा भनेको तपाईँहरूसँग छलफलमा हामीले गर्न खोजेको के हो भने बेलायतमा भएको संसदीय अभ्यास त्यहाँ कुन तरिकाले उहाँहरू आफ्नो अभ्यासलाई निरन्तरता दिन्छन्, काम गर्छन् भन्ने कुरालाई पनि हो। तर हामीले हाम्रो देशको भूगोल, हाम्रो जनताको भावना, यो सबै कुराहरूलाई मध्यनजरमा राखेर हामीले त्यो अनुरूपले पनि काम गर्नुपर्छ जस्तो लाग्छ। किनभने बेलायतको व्यवस्था हामीले यहाँ सिकिरहँदाखेरि त्यसलाई हुबहु नेपालको व्यवस्थासँग हामीले दाज्न सक्छौँ कि सक्दैनौँ।
अब मन्त्रीले भ्रष्टाचार गर्यो, लो खायो भनेर भनेको छ त अडियोमा विभिन्न कुराहरू तपाईँहरूले सुन्नुभएको छ। अनि अहिले मन्त्री भएन भनेर अब मेरो छोरालाई पनि जोड्ने काम त्यहाँ भएको रहेछ। त्यति भएन भनेर जाँड खाएको मान्छेलाई चाहिँ ल तैँले भन् कि भन्, पाए कि पाएन, मैले यस्तो पठाएको छु भन्ने कुराहरू समेत गरिएको छ। यो चाहिँ शुद्ध चरित्र हत्या गर्ने प्रयास हो। कुनै त्यहाँ आफ्नो योजना पुरा गर्न खोजेका, आफ्नो अभिष्ट पुरा गर्न खोजेका व्यक्तिहरूले आफ्नो अभिष्ट पुरा भएन भन्ने हिसाबले मालपोत अधिकृतलाई फिर्ता गराउनको निम्ति यहाँ आएका थिए। मैले हुन्न भने, हुन्न भनिसकेपछि, आफ्नो अभिष्ट पुरा हुन्न भनिसकेपछि यी कुराहरू बाहिर आए। किनभने मालपोत अधिकृत पुस महिना पहिल्यै सारिएको छ, अहिले अडियो आउँछ। अनि यसले कुन नियतबाट ल्याइयो भन्ने कुरो एउटा प्रश्न हुन्छ। मालपोत अधिकृत सरुवा भएर गइसकेपछि फेरि त्यहाँ जाने कुरो पनि भएन। मालपोत अधिकृतले जान्छु भनेको पनि छैन, जान्छु भनेको पनि छैन। हामीसँग यहाँ मन्त्रालयमा आएर मलाई त्यहीँ फर्काइदिनुहोस् भनेर भनेको पनि छैन। उहाँले पहिला जान्न भन्नुभएको थियो होला, मुद्दामा जान्छु भन्नु, जानु तपाईँको अधिकारको कुरो, जानुहोस् भन्यो भने उहाँ मुद्दामा पनि जानुभयो। गएपछि त्यो उहाँले उहाँको फैसलामा आएन, सरुवा नै सदर गरिदियो। त्यस कारण उहाँ चाहिँ जहाँ सरुवा भएको छ त्यहीँ जानुभएको छ, त्यहीँ बस्नुभएको छ। अहिले आएर जोडेर उहिलेका कुरा खुइले भने जस्तै अहिले आएर जोडेर अब मेरो नामसँग मुछेर, मेरो परिवारसँग मुछेर हाम्रो चरित्र हत्या गर्ने र आफ्नो अभिष्ट पुरा गर्ने अभ्यास गरिएको छ।
khabarcenter.com, सबै खबर एकै ठाउँमा।